सबैजनालाई नमस्कार। एसटीवाई क्लासेसमा तपाईहरुलाई स्वागत छ। अनि हाम्रो एसटीवाई क्लासेसको अब तपाईहरु हेरिराख्नु भएको छ, भिडियोहरू दिनका दिन अपलोड भइरहेछन्, बीचमा केही ग्याप पनि भएको थियो, फेरि हामी अपलोड गरि नै हाल्छौँ। अनि मूल हाम्रो मेन उद्देश्य के हो कि फ्रीमा लोकसेवा क्लासेस या टिएससी को क्लासेसहरू उपलब्ध गराउने अनि तपाईहरुलाई गाइड पनि गर्ने हाम्रो मेन उद्देश्य छ। अब म जहिले पनि क्लासमा विद्यार्थीहरूलाई पढाउँदाखेरि उहाँहरूको फर्स्ट क्लासमा जहिले पनि उहाँहरूको क्वेसन एउटै हुन्छ कि हामी प्रिपरेसन कसरी गर्ने, इक्जामको प्रिपरेसन गर्दाखेरि के के कुराहरू ध्यान राख्नुपर्छ, त्यो कुरा जुनसुकै विद्यार्थीको मनमा खेलिरहेको हुन्छ। अनि त्यसैलाई टार्गेट गरेर मैले आज एउटा नयाँ भिडियो तपाईहरूको लागि लिएर आएको छु। अनि यो भिडियो हेरेपछि तपाईहरूको मनको सबै दुविधाहरू मेटिन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि अरू विद्यार्थीहरूको पहुँचमा पनि यो भिडियो आओस्, त्यसको लागि सेयर र सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट मार्फत हामीलाई जानकारी पनि गराउनु होला। यस्तो किसिमको अरू भिडियोहरू पनि तपाईहरूको अगाडिमा लिएर उपस्थित हुन्छु। हेर्नुहोस् त, यहाँ लेखेकै छ, लोकसेवा शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो यहाँ स्ट्र्याटेजी हामी दिन्छौँ तपाईहरूलाई, किनकि लोकसेवा र शिक्षक सेवा भनेको एकाडेमिक इयर होइन, यो भनेको कम्पिटिटिभ इक्जाम हो। अनि कम्पिटिटिभ इक्जामको लागि हामीसँग रणनीति, कुनै स्ट्र्याटेजी, कुनै प्लान हुनैपर्छ, नत्र हामीलाई पास गर्न गाह्रो हुन्छ, या त पास गरे पनि हामी ढिलो पास गर्छौँ है, नाम निकाले पनि हामीलाई टाइम लाग्न सक्छ, 4 वर्ष 5 वर्ष, त्यति टाइम चाहिँ लाग्नु हुँदैन। अब स्ट्र्याटेजी टु पास पिएससी अनि टिएससी इक्जाम म हरेक पोइन्टबाट तपाईहरूलाई क्लियर गर्ने कोसिस गराउँछु। विद्यार्थीहरू कहाँ कहाँ गल्ती गर्छन् अनि त्यो गल्तीलाई कसरी सच्याउन सक्छौँ हामी, त्यो सबै कुरा म तपाईहरूको अगाडिमा भन्दै जान्छु। हेर्नुहोस्, फर्स्ट पिएससी टिएससी को इक्जामको प्रकृति र कम्पिटिसन कति छ। अब कम्पिटिटिभ इक्जाम भइसकेपछि यहाँ कम्पिटिसन नहुने कुरा छँदै छैन, कम्पिटिसन त हुन्छ नै तपाईहरूको, तर कम्पिटिसन कुन लेभलको हुन्छ त्यो अनि यो इक्जामको प्रकृति कस्तो टाइपको छ। म एउटा दुईटा कुरा साइकोलोजिकल फ्याक्ट्स तपाईहरूको क्लियर गरिदिन चाहन्छु। के क्लियर गर्न चाहन्छु भन्दाखेरि तपाईले धेरैचोटि सुन्नुभयो होला कि पिएससी या लोकसेवा सागर हो, महासागर हो, अफवाहहरू हो तिनीहरू। मेरो नजरमा त बिल्कुल अफवाह हो, त्यस्तो केही होइन। सागर या महासागर छ भए पनि विद्यार्थीले नै पास गर्छ है लोकसेवा या टिएससी शिक्षक सेवा। त्यसैले त्यो कुरा दिमागबाट हटाइदिनुहोस्। अगाडि नै तपाईँले यो डराएर डर मानिराख्नुपर्छ महासागर हो या सागर हो, त्यस्तो केही हुँदैन। अर्को साइकोलोजिकल मतलब फ्याक्ट के हुन्छ, फ्याक्ट त होइन, त्यो मान्छेहरूलाई फिल भइरहेको हुन्छ या अफवाह के बजारमा सुने हुन्छ या बाहिरतिर प्रिपरेसन गर्नेहरू मान्छेहरूको मुखबाट कि लोक सेवा भनेको या शिक्षक सेवा भनेको पास गर्नको लागि कमसेकम 10 घन्टा 12 घन्टा दिनको पढ्नुपर्छ। त्यस्तो केही पढ्नु पर्दैन, तपाईँ 6-7 घन्टा 8 घन्टा पढ्नुभयो त्यो इनफ टाइम हुन्छ लोकसेवा या टिएससी जुनसुकै कम्पिटेटिभ इक्जाम पास गर्नको लागि त्यो टाइम हाम्रो इनफ हुन्छ। अर्को टन्नै बुकहरू, डिफ्रेन्ट डिफ्रेन्ट बुकहरू, एउटा बुक पढेर त हुँदै हुँदैन, धेरै बुकहरू पढ्नुपर्छ भनेर त्यो पनि एउटा गलत कुरा हो। तपाईँ धेरै बुक पढ्नतिर नजानुहोस्, एउटै बुकलाई पढ्नुभयो भने नाम निस्किन्छ। अनि मेरो अगाडिमा उदाहरणहरू छन्, म पनि एउटा उदाहरण हो, म पनि धेरै बुक पढेर नाम निकाले होइन, एउटै बुक पढेर नाम निकालेको छु है। त्यस्तै हेर्नुहोस् त, अर्को अफवाह के हुन्छ, त्यहाँ बजारतिर हल्ला हुन्छ या बाहिर तपाईँले सुनिराख्नुभयो होला कि एक वर्षमा त कसैको नामै निस्किँदैन वा एक एटेम्प्ट दुई एटेम्प्टमा त नामै निस्किँदैन। लोकसेवा नाम निकाल्नको लागि कमसेकम 5 एटेम्प्ट, 6 एटेम्प्ट, 7 एटेम्प्ट, 8 एटेम्प्ट हुनुपर्छ। त्यो पनि जरुरी छैन। यदि तपाईँको प्रिपरेसन पुगेछ भने तपाईँ जुनसुकै इक्जाम मजाले निकाल्न सक्नुहुन्छ अनि एकदम फास्ट निकाल्न सक्नुहुन्छ। प्रिपरेसन यदि खतरा गर्नुभएछ भने त्यसपछि एटेम्प्ट गन्दैनौँ। एकै वर्षमा पनि तपाईँहरूले सुन्नुभयो होला कतिजनाले 8वटा इक्जाम 10वटा इक्जाम समेत पनि निकाले हुन्छ। रुटिन अफ नेपाल बन्दले अस्ति एक दुईजनाको ऊ पनि सार्वजनिक गरेको थियो। मैले नै पढाएको विद्यार्थीले एकै वर्षमा 6, 7, 8वटा इक्जाममा नाम निकाले रहेछ है। त्यो तपाईँहरूले न्युज पनि पाउनु भएको थियो होला, अस्ति अस्ति धेरैजनाको नाम पनि आएको थियो है। त्यसैले यो भनेको साइकोलोजिकल फ्याक्ट्स, साइकोलोजिकल के हो, डिलेमाहरू हो या हामी मार्केटमा सुनिरहेको हुन्छौँ यस्तो कुराहरू, तर त्यो सत्य होइन, त्यो कहिले पनि सत्य हुन सक्दैन।
जो ट्यालेन्टेड विद्यार्थी छ, जसको मेहनत धेरै राम्रो छ भने त्यो एक वर्षमा पनि नाम निकाल्न सक्छ। जसको बेस स्ट्रङ छ अनि पढाइ राम्रो छ भने मजाले सक्नुहुन्छ। अनि लोकसेवामा नाम निकाल्नको लागि एकदम खतरा ट्यालेन्ट हुनुपर्छ भने पनि हामी सुनिरहेको हुन्छौँ, त्यस्तो केही जरुरी छैन। तपाईँको मेहनत एकदम खतरा हुनु पर्यो। तपाईँ एभरेज बेस हल्का स्ट्रङ हुनैपर्छ। विद्यार्थीको यदि बेस स्ट्रङ छैन भने लोकसेवामा नाम निकाल्न गाह्रो हुन्छ। भन्न म के खोजिरहेको छु, तपाईँ एभरेज स्टुडेन्ट भइदिए भए पनि तपाईँको मेहनत यदि खतरा छ भने तपाईँको नाम मजाले निस्किन्छ। त्यो कुरामा ढुक्क हुनुहोला, अरूको कुरै नसुन्नुहोला। यस्तो कुराहरू भनिरहेछन् भने कोही सटअप भन्नुहोला त्यसलाई है, त्यो सत्य होइन, कुनै एङ्गलबाट त्यो सत्य हुन सक्दैन। अब हेर्नुहोस् त, इक्जामको प्रकृति कस्तो छ भन्दाखेरि यो अब कम्पिटिटिभ इक्जाम तपाईँलाई एकाडेमिक इयर जस्तो हुँदैन। एकाडेमिक इयरमा हामीले जाने भरको सबै कुरा लेख्न मिल्छ, तर कम्पिटिटिभ इक्जामहरूमा जानेको कुरा लेखेर हुँदैन। क्वेसनले के कुरा मागिरहेको हुन्छ त्यसरी हामी मागेको कुरा लेख्यौँ भने पास गर्न सजिलो हुन्छ। अर्को एकदम टाइमलाई एकदम इम्पोर्टेन्स हुन्छ यहाँ, किनकि हामी टाइमलाई ध्यान दिएनौँ भने हाम्रो क्वेसनहरू छुट्न जान्छ है। त्यसैले यसको इक्जामको प्रकृति एकदम फरक छ। अनि मैले सजिलो भनिराख्दाखेरि गाह्रो कहाँ हुन्छ त, किन नाम निकाल्न गाह्रो भइदिन्छ? त्यसको एउटै रिजन हो कि यहाँ कम्पिटिसन एकदम हाई हुन्छ है। टिएससी र पिएससीतिर एकाडेमिक इयर जस्तो छैन कि एउटा मार्क्स तोक दिएछ 40 मार्क्स या 50 मार्क्स तपाईँले ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ। यहाँ त्यस्तो हुँदैन। यहाँ अरूलाई तपाईँले जित्नै पर्छ। मार्क्समा अरूलाई जित्न सक्नु भएन भने तपाईँको नाम निस्किँदैन। जसले जित्छ त्यसले नाम निकालेर जान्छ, जागिर खान्छ है। त्यसैले कम्पिटिसन नाम निकाल्न किन गाह्रो हुन्छ हल्का विद्यार्थीहरूलाई, किनकि त्यहाँ अरूलाई जित्नुपर्ने हुन्छ। तपाईँ कति पढिराख्नु भएको छ र अरू कति पढिरहेछ त्यो कुराले पनि मेटर गर्छ। तपाईँको पढाइले मात्रै मेटर गर्दैन, अरूले कति पढिरहेछ अनि कस्तो क्वालिटीको स्टुडेन्टहरू त्यो इक्जाममा एपियर भइरहेछन् त्यो कुराहरूले एकदम मेटर गर्न जान्छ। अनि कम्पिटिसन त हाई छँदैछ। पिएससीतिर, टिएससीमा त अहिलेसम्म त्यस्तो कम्पिटिसन भएको छैन, किनकि टिएससीमा सिटको सङ्ख्या अहिले धेरै निकालिरहेछन्, विद्यार्थीहरू पासै हुन सकिरहेको छैन। तर पिएससी नेक्स्ट लेभलको कम्पिटिसन हो। अनि दिनदिनै यो कम्पिटिसन के हुँदै जान्छ भन्दाखेरि त्यो कुरामा ढुक्क हुनुहोला कि कम्पिटिसन बढ्दै जाने हो। अब चाहिँ कम्पिटिसन कम हुँदैन। अर्को वर्ष झन् धेरै विद्यार्थी थप्छन्, सिट सङ्ख्या त्यति नै हुन्छ, तर विद्यार्थीको सङ्ख्या बढी हुन जान्छ। अन एभरेज मानौ 30,000 स्टुडेन्ट कुनै ठाउँबाट एपियर भइरहेछ भने, जस्तै काठमाडौँबाट या जलेश्वरबाट 30,000, अन एभरेज 30,000 स्टुडेन्ट हुन्छन् नै। अब बढेर 40,000 पनि भइसक्यो होला। तर 30,000 काठमाडौँबाट यदि एपियर भइरहेछ भने त्यहाँ म्याक्सिमम सिटको सङ्ख्या हुन्छ 100। हेर्नुहोस्, 30,000 विद्यार्थी एपियर हुने ठाउँमा सिटको सङ्ख्या कति हुन्छ? 100 जनाको जागिर मात्रै हुन्छ भने बुझ्छौँ हामी यहाँबाट। अनि यो 100 जना पास भएपछि 29,900 विद्यार्थी फेरि फर्केर जान्छ अर्को इक्जामको प्रिपरेसन गर्न। भने यहाँबाट मैले भनिराख्नु पर्दैन, यो डाटा हेर्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला कि यहाँ कम्पिटिसन एकदम हाई छ। अनि त्यसैले नाम निकाल्न गाह्रो हुनुको कारण इक्जाम गाह्रो भएर भएको होइन या महासागर भएर भएको होइन, त्यो गलत हाम्रो के हो बुझाइ हो। इक्जाम गाह्रो हुनुको मेन रिजन हो त्यहाँ एपियर हुने विद्यार्थीहरूको सङ्ख्या, कम्पिटिसन धेरै छ, धेरैजना आएर सेम इक्जाम दिइरहेछन् अनि तिनीहरू बिच कम्पिटिसन भएर हाम्रो इक्जाम पनि गाह्रो भयो। तर यो कुरामा गाह्रो छ भनेर डर मान्नु पर्दैन। 30,000 विद्यार्थीमा मेरो नाम कसरी निस्किन्छ भन्ने कुरा सोच्नुहुन्न, कहिले पनि त्यस्तो हुँदैन। किन हुँदैन? यदि तपाईँको प्रिपरेसन यदि पुगेछ भने, सुन्नुहोस्, गाह्रो किन हुँदैन भन्दाखेरि यदि कुनै मान्छेको प्रिपरेसन पुगिहाल्यो, जति उसलाई पढ्नुपर्ने थियो त्यति पढिदियो भने त्यो मान्छे, मैले अघि पनि भनेको थिएँ फेरि भन्दैछु कि एउटा मान्छेले 8-8वटा इक्जाम निकालेछ। कसरी निकालेछ? किनकि त्यो मान्छेको प्रिपरेसन पुगिसक्यो हो। अब त्यसले जुन इक्जाम दिए पनि नाम निकालिदिन सक्छ। त्यसैले प्रिपरेसन यदि तपाईँको पुगेछ, तपाईँलाई त्यो इक्जामको जे डिमान्ड छ त्यो सबै कुरा प्रिपेयर गरेर बस्नुभएछ भने तपाईँ 1 लाख मान्छे आइदिए पनि तपाईँको नाम निस्किन्छ। ढुक्क भएर बस्नुहोला, डर मान्नै पर्दैन त्यो कुरामा कि कम्पिटिसन हाई छ। आफ्नो प्रिपरेसन पुग्यो भने भनाइ नै छ, यदि प्रिपरेसन पुग्यो भने exam is just a formality, formality मात्रै हुन्छ। तपाईँ गएर दिनुहोस्, तपाईँको नाम निस्किन्छ है। त्यो कुरामा ढुक्क भएर बस्नुहोला। त्यसपछि हेर्नुहोस् त, हामी त इक्जामको कम्पिटिसन बुझ्यौँ नि, प्रकृति पनि बुझ्यौँ, कम्पिटिटिभ इक्जाम हो, एमसिक्यू हुन्छ, यहाँ लङ क्वेसनहरू हुन्छ, त्यो सबै कुराहरू हामी पछि गर्ने नै छौँ। तर अर्को हामी हेर्नु त स्लाइड के भनिरहेछ स्लाइडले। ल, यो स्लाइडमा हेर्नुहोस्, इक्जाम मैले विद्यार्थीहरूमा सबभन्दा ठुलो गल्ती गरेको हेरेछु के भन्दाखेरि विद्यार्थीहरू डाइरेक्ट इक्जामको प्रिपरेसन गर्न थाल्छन्। गाउँबाट आउँछन्, कोही अर्को ठाउँबाट काठमाडौँ आउँछन्, कोही कर्णालीतिर सुर्खेतमा जान्छन् होला, इन्स्टिच्युटमा जान्छन्, डाइरेक्ट प्रिपरेसन गर्न थाल्छन्। त्यो ब्याड एटिट्युड हो। त्यसरी इक्जामको प्रिपरेसन कहिले पनि हुँदैन। डाइरेक्ट किताब किनेर तपाईँ सरसर सरसर पढ्न थाल्नुभयो भने कम्पिटिटिभ इक्जाम त्यसरी पास भइन्न। त्यो कुरा लेखेर राख्दा हुन्छ कि कम्पिटिटिभ इक्जाम भनेको स्ट्रेटेजिकल इक्जाम हो। प्लान बनाएर मात्रै पढ्नुभयो भने तपाईँ छिटो र छिटै नाम निकाल्नुहुन्छ र नाम निस्किन्छ भन्ने कुरा म भन्न खोजिरहेको छु। सबभन्दा पहिला तपाईँहरू के गर्नुहोला, कुनै पनि कम्पिटिटिभ इक्जामको प्रिपरेसन गर्दाखेरि, चाहे त्यो टिएससी होस्, पिएससी होस्, मेडिकल होस्, इन्जिनियरिङ होस्, जेसुकै, यो तरिकाहरू हरेक कम्पिटिटिभ इक्जाममा लागू हुन्छ। के गर्नुहोला सुरुमा कि तपाईँ आफ्नो इक्जामलाई बुझ्नु पर्यो। जे कुराको प्रिपरेसन गरिरहेछौँ त्यसको बारेमा त थाहा हुनु पर्यो नि, बुझ्नु त सक्नु पर्यो नि कि यो इक्जाम कस्तो टाइपको हो, के क्वेसन सोधिरहेछ, के माग्न खोजिरहेछ विद्यार्थीबाट, त्यो सबै कुरा थाहा हुनैपर्छ। तपाईँ डाइरेक्ट इक्जामको प्रिपरेसन गर्न थाल्नुभयो भने ठ्याक्कै महासागर जस्तो फिल हुन्छ नै, के पढौँ के नपढौँ त्यो सबै कुरा तपाईँलाई कन्फ्युजन क्रिएट हुन्छ, तपाईँ अल्मल्लिनुहुन्छ। त्यसको लागि तपाईँहरू के गर्नुहोला, आफ्नो इक्जामलाई बुझ्नको लागि नो your exam भनेर मैले यहाँ लेखेको छु। अनि इक्जामलाई बुझ्ने सबभन्दा मेन दुईटा तरिका हो, एउटा सिलेबस थाहा हुनु पर्यो अनि अर्को प्रिभियस इयर क्वेसन। यो दुईटा कुरा थाहा नभइकन कोही यदि एकैचोटि होम्य छ प्रिपरेसनको लागि भने उहाँहरूको एटिट्युड गलत हो अनि उहाँहरूलाई गाह्रो हुन्छ अनि पछि फिल हुन्छ नै। अहिले मेरो कुरा नमानेपछि तपाईँहरूलाई पछि गएर यो कुरा रियलाइज हुन्छ नै। त्यसैले के गर्नुहोला कि पहिला तपाईँ आफ्नो सिलेबस, जुन इक्जामको नासुको, अधिकृतको, खरदारको या तपाईँ मावि, निमावि अनि प्राविको प्रिपरेसन गरिराख्नुभएको छ या मेडिकलै फिल्डको गरिराख्नुभएको छ या इन्जिनियरिङैको गरिराख्नुभएको छ भने तपाईँ जुन कुराको लागि प्रिपरेसन, जुन पोस्टको लागि प्रिपरेसन गरिराख्नुभएको छ त्यसको सिलेबस लोकसेवा र टिएससीले आफ्नो उसमा राखे नै होला साइटमा, त्यहाँबाट त्यो सिलेबस निकाल्नु या त हरेक किताबको अगाडिको पृष्ठहरूमा सिलेबस राखेकै हुन्छ। त्यो सिलेबस ल्याएर आफ्नो भित्तामा टालिदिनु, भित्तामा टाँस्नु अनि सिलेबस मुखमा, लिप्समा हुनु पर्यो, जिब्रोमा हुनु पर्यो, यसरी याद हुनु पर्यो कि सिलेबसको एभ्री कुरा थाहा हुनु पर्यो कि कति नम्बरमा कुन च्याप्टर छ अनि त्यहाँबाट कतिवटा क्वेसन हामीलाई सोध्न सक्छ। यसरी हामी इक्जामलाई एउटा स्टेपबाट, हामी सिलेबसबाट आफ्नो इक्जामलाई मजाले बुझ्न सक्छौँ। अब इक्जामलाई बुझ्न सक्छौँ कि कहाँबाट क्वेसन हामीलाई आउँछ भनेर त्यो कुरा हामीलाई थाहा हुन्छ, कुन च्याप्टरबाट क्वेसन आउँछ, कस्तो कस्तो च्याप्टर छ, त्यो सबै कुरा हामीलाई थाहा कहाँबाट हुन्छ, सिलेबसबाट। 2-3 दिन टाइम दिनु नै होला, नत्र पछि आएर दिनुपर्छ। अहिले मेरो कुरा मान्नु भएन भने पछि तपाईँले दिनै पर्छ यो टाइम है। त्यसैले अहिलेदेखि नै दिनुहोस्, अहिले टाइम छ तपाईँको फर्स्ट पेपरको। त्यसपछि अब थाहा त भयो कि यो च्याप्टर लोकसेवाले मागेको के हो कि यो च्याप्टर सम्बन्धी हामीलाई जानकारी हुनुपर्छ, ब्रह्माण्ड सम्बन्धी जानकारी, विश्वको इतिहास, नेपालको इतिहास, नेपालको भूगोल, सेकेन्ड पेपर छुट्टै, थर्ड पेपर आफ्नै ठाउँमा, फोर्थ पेपर पनि अधिकृतमा छ, त्यो सबै कुरा हामीलाई थाहा हुन्छ। शासन प्रणाली कहाँबाट सोधिरहेछ, नेपालको सामाजिक अवस्था, संविधान, आर्थिक कार्यप्रणाली, त्यो सबै कुरा हामीलाई कहाँबाट थाहा हुन्छ, सिलेबसबाट थाहा हुन्छ। तर त्यहाँबाट सोध्न के खोजिरहेछ त्यो कुरा हामी कसरी थाहा पाउँछौँ, त्यो प्रिभियस इयर क्वेसन हेरेपछि हामी के थाहा पाउँछौँ कि ओहो यस्तो यस्तो क्वेसनहरू लोकसेवाले सोधिरहेछ या टिएससीले हामीबाट यस्तो यस्तो कुराको एन्सर खोजिरहेछ। त्यो हामी प्रिभियस इयरबाट के थाहा पाउँछौँ कि हामीबाट खोजेको के हो, लोकसेवाले कस्तो कस्तो टाइपको क्वेसन हामीलाई सोधिरहेछ, टिप्पणी लेख्न भनिरहेछ कि कुनै कुराको क्रिटिसाइज गर्न भनिरहेछ कि कुनै कुराको महत्त्व लेख्न भनिरहेछ, या नेपाल विश्वको भूगोलबाट सोधिरहेछ भने कहाँ कस्तो टाइपको क्वेसन सोधिरहेछ, नेपालको भूगोलबाट सोधिरहेछ भने कस्तो, आइक्यूबाट कस्तो टाइपको क्वेसन सोधिरहेछ, त्यो सबै हामी इक्जामलाई बुझ्नको लागि कस्तो टाइपको क्वेसन आइरहेछ त्यो हामी कहाँबाट बुझ्न सक्छौँ? प्रिभियस इयर क्वेसन हेरेपछि हामीलाई छर्लङ्ग हुन्छ कि लोकसेवाले यस्तो यस्तो टाइपको क्वेसन। अनि यो दुईटा कुरा जेन्युन, एउटा जेन्युन विद्यार्थीसँग हुनैपर्छ जो एकदम सिरियस छ आफ्नो पढाइलाई लिएर र नाम निकाल्नको लागि एकदम सिरियस छ, त्यस्तो विद्यार्थीहरूसँग यो दुईटा कुरा ब्यागमा हुनैपर्छ। सिलेबस या त आफ्नो रुममा राखेको हुनैपर्छ अनि previous year question, past year question जसलाई भन्छौँ। अनि यही रोड म्याप हो हाम्रो। Road map for any exam कुन कुरा हो? एउटा सिलेबस र अर्को प्रिभियस इयर क्वेसन। यो दुईटा कुरा थाहा भयो भने हामीलाई इक्जाम हाम्रो डेस्टिनेसनसम्म पुग्ने बाटो थाहा हुन्छ। त्यसैले यसलाई के भन्छ? Road maps for any exam. कुनै पनि कम्पिटेटिभ इक्जामको लागि म्यापको काम गर्छ, रोडको म्यापको काम गर्छ। त्यसैले यो दुईटा कुरा हुन एकदम आवश्यक छ। त्यसपछि हेर्नुहोस् त, अर्को स्लाइडले हाम्रो के भनिरहेछ, प्रिपरेसनको लागि के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ लेखिएकै छ। ल हेर्नुहोस्, तपाईलाई रोड थाहा भइसक्यो। मैले के भनेको थिएँ, सिलेबस र प्रिभियस इयर क्वेसन रोड म्यापको काम गर्छ। अनि रोड थाहा भइसकेपछि अब साधन त हुनु पर्यो। अनि साधन भनेको लोकसेवा या कुनै पनि इक्जामको प्रिपरेसन गर्दाखेरि हाम्रो साधन भनेको मेटेरियललाई हामी भन्छौँ है। डेस्टिनेसनसम्म पुग्नको लागि रोड थाहा छ भने अब बाइक वा कार या केबाट जान्छौँ त्यो त हामीलाई चाहियो नि। त्यसैको उदाहरण दिन खोजिरहेको छु कि मेटेरियल्स हाम्रो मेन साधन हो। कि अब थाहा भइसक्यो कि यो यो कुरा पढ्ने, यो यो क्वेसन आइरहेछ, तर पढ्ने कहाँबाट? पढ्ने भनेको बुक्स एउटा कुरा, नोट्स। अब तपाईहरुलाई इन्स्टिच्युट, जुन इन्स्टिच्युटमा पढिराख्नु भएको छ या हामीहरूले नै पढायो भनेपछि तपाईहरुलाई नोट्स प्रदान गर्नेछौँ। अनि बुक्सहरू जो अब बुक्स भनेको म पछि आउँछु कस्तो कस्तो बुक्स पढ्दाखेरि। अनि भिडियोज हेर्नुहोस्, मैले भिडियोज किन लेखेको छु, किनकि 21st सेन्चुरीमा आएर हामी टेक्नोलोजीलाई बहिष्कार या हेला गर्न मिल्दैन। हाम्रो लाइफको एउटा पार्ट भइसकेछ टेक्नोलोजी। हामी अब टेक्नोलोजी भएन भने बाँच्न नसक्नेसम्मको पनि अवस्था आइसकेछ। त्यसैले तपाईँ युट्युबमा अब टेक्नोलोजी वरदान पनि हो, अभिशाप पनि हो, दुईटै कुरा हो। यदि तपाईँ राम्ररी युज गर्नुभयो भने वरदान जस्तो फिल हुन्छ, यदि तपाईँले युज गर्न थाहा भएन तपाईँलाई भने तपाईँलाई अभिशाप पनि हुन सक्छ। भिडियोज हामी युट्युबबाट, जस्तै यही भिडियोज तपाईँहरू युट्युबमा हेरिराख्नु भयो होला अहिले भर्खरै। यो भिडियोजहरू हामी कस्तो कस्तो भिडियोजहरू आफ्नो सिलेबससँग रिलेटेड भिडियोहरू हामी युट्युबमा गएर खोजेर हेर्छौँ। तर अब बुक्स सबभन्दा कन्फ्युजन हुन्छ विद्यार्थीलाई बुक्स कलेक्सन गर्दा या बुक्स कस्तो कुन बुक्स पढ्दाखेरि बेटर होला। उहाँहरूको इच्छा हुन्छ कि सरले हामीलाई नामै तोकेर भनिदिए पनि हुन्थ्यो जस्तो उहाँहरूको फिलिङ हुन्छ, विद्यार्थीहरूको फिलिङ हुन्छ कि कुनै सरले आएर भनिदिए हुन्थ्यो कि यो यो बुक पढ्दाखेरि तिम्रो नाम निस्किन्छ। तर बुक्स सबै राम्रो हुन्छन्, बुक्स कुरै यस्तै हो कि नराम्रो हुनै सक्दैन, तर कुनै बढी राम्रो, कुनै राम्रो तरिकाले लेख्या होला, कुनै कम ध्यान दिएर लेख्या होला। तपाईँ के गर्नुहोला, बुक्स जहिले पनि सेलेक्सन गर्दाखेरि स्टेसनरीवालालाई त्यो कुरा राम्ररी थाहा हुन्छ। तपाईँ कुनै पनि स्टेसनरीमा गएर सोध्नुहोला त्यो पसलेसँग कि दाजु अहिले सबभन्दा मार्केटमा चलेको बुक कुन हो, अनि जुन उहाँहरूले भन्नुहुन्छ नि त्यही बुक बेस्ट हुन्छ है। मार्केटमा चलेको चल्नको लागि बुक बेस्ट हुनैपर्छ, नत्र त्यस्तै बुक कुनै चल्दैन के मार्केटमा। मार्केटमा चलेको बुक बेस्ट भएको कारणले चल्या हो, सुरुमा बेस्ट थियो त्यसपछि चल्या हो है। त्यसैले मार्केटमा चलेको बुक तपाईहरु किन्नुहोला। अनि यहाँ के गल्ती नगर्नुहोला त्यो म भन्न चाहन्छु। विद्यार्थीहरूलाई अब गलत कन्सेप्ट कहाँबाट आयो खै थाहा भएन मलाई, तर उहाँहरूलाई के लाग्छ कि धेरै बुक पढेपछि हामीलाई धेरै जानकारी थाहा हुन्छ, हामीसँग इन्फर्मेसन धेरै थाहा हुन्छ, अनि हामी धेरै जानेपछि नाम निकाल्न सक्छौँ। त्यो कुरा गलत हो, त्यो गलत एटिट्युड हो। डिफ्रेन्ट डिफ्रेन्ट पाँचवटा बुक पढेर नाम निस्किँदैन, त्यो कुरा त फिक्सै हो, फिक्सै भनौँ। पाँचवटा डिफ्रेन्ट बुक यदि जो विद्यार्थी पढ्न थाल्यो भने त्योसँग त्यो के हुन्छ भन्दाखेरि इन्फर्मेसनको जिगज्याग हुन्छ, कन्फ्युजन क्रिएट हुन सक्छ। अनि पढाइभन्दा पनि हामी बुक चेन्ज गर्नतिर लागिहाल्छौँ। तर एउटै बुकलाई यदि, फेरि सुन्नुहोस्, एउटै बुकलाई हामी, एउटा बुक छ भने त्यसलाई कतिचोटि पढ्नुहोस्, कमसेकम 6 पटक पढ्नुहोस्, त्यसपछि तपाईँहरूको नाम निस्किने चान्स छ। बजारको सबभन्दा बेस्ट बुक लिएर आउनुहोस् आफ्नो घरमा, एउटा सब्जेक्टको एउटा बुक मात्रै हुनु पर्यो। त्योभन्दा बढी बुक लिएर आउनुभयो भने त्यो नराम्रो कुरा हो। त्यहाँबाट नोट बनाउनुहोस् मजाले, त्यसकोमा म नोटमा पछि आउँछु नै, तर बुक्स जहिले पनि एउटा विषयको एउटा स्ट्यान्डर्ड बुक हुनु पर्यो, एकदम राम्रो बुक हुनु पर्यो, बजारमा सबभन्दा चलेको बुक हुनु पर्यो, अनि त्यही बुकलाई पटक पटक रिभिजन गरेर पढ्नुहोस्, मजाले नाम निस्किन्छ। धेरै बुकको पछाडि नलाग्नुहोस्। विद्यार्थीहरूको कन्सेप्ट के हुन्छ, विद्यार्थीले आफ्नो बुक राखेको हुन्छ अगाडिमा, अनि कुनै साथीको बुक हेर्छ, अब उसको बुकमा जुन इन्फर्मेसन छैन कहीँ साथीकोमा भइदियो भने त्यो दिनदेखि आफ्नो बुकै राम्रो लाग्न छोड्छ। त्यस्तो हुँदैन। तपाईँको साथीको बुकमा पनि केही इन्फर्मेसन छैन होला जो तपाईँको बुकमा छ है। त्यो कुरा जहिले पनि सम्झिनुपर्छ। तपाईँको हातमा भएको बुक सबभन्दा बेस्ट बुक हो, अनि त्यो थोरोली मजाले एकदम डिपमा गएर पढ्नुभयो भने एकदम राम्रो तपाईँलाई त्यो सम्बन्धी ज्ञान हुन्छ, अनि क्वेसनमा तपाईँ पछि गएर कन्फ्युज हुनुहुन्न। के गर्न सकिन्छ, जस्तै कि कुनै कुनै च्याप्टरबाट धेरै अङ्कको अङ्क यदि सोधिरहेछ भने, 4वटा 5वटा क्वेसन सोधिरहेछ भने त्यस्तो च्याप्टरहरू हामी बरु अर्को बुकबाट पनि पढ्न सक्छौँ, या त्यहाँको इन्फर्मेसन अर्को बुक लिएर पढ्दैनौँ। फेरि हाम्रो बुकमा त्यो च्याप्टरमा जुन इन्फर्मेसन छैन त्यो इन्फर्मेसन हामी नयाँ बुकबाट आफ्नो बुकमा लेख्न सक्छौँ। पढ्ने भनेको त्यही एउटै बुक हो जुन तपाईँसँग छ, त्यही बुक बेस्ट बुक छ। संसारको बेस्ट बुक त्यो बुक छ जो तपाईँसँग छ है, त्यो कुरा बुझ्नुहोला। नोट्स, एउटा कुरा भन्नुहोस्, यो नोट्स भन्ने कुरा, अब नोट्स भन्दा कहाली लाग्दो कुरा मलाई लाग्छ। विद्यार्थीहरू मारामार गर्छन्, सबभन्दा बढी मारामार भनेको नोट्सको लागि हुन्छ। अनि नोट्स कसको, जसले सरले प्रिपेयर गरेको नोट, कुन सरको कोही चलेको सर छ भने उहाँको नोट्स कहीँ आइदियो भने झगडै हुन्छ लिनको लागि। त्यसको लागि त्यस्तो नगर्नुहोला। संसारको बेस्ट नोट भनेको तपाईँले आफैले लेखेको नोट हो, तपाईँले आफैले बनाएको नोट संसारको बेस्ट नोट हुन सक्छ। किन? जस्तै म एउटा उदाहरण दिन्छु। तपाईँ यहाँबाट बानेश्वर तपाईँलाई थाहा छैन, तपाईँ पठाउलाई बोलाउनु भयो अनि त्यसको पछाडि चढेर बानेश्वर जानुभयो। अनि अर्को सिनारियो के छ भन्दाखेरि तपाईँ आफै गाडी चलाएर बानेश्वर जानुभयो। तपाईँलाई कुन कुरा गर्दाखेरि बाटो थाहा हुन्छ? तपाईँले आफै बाटो आफै चलाएर जाँदाखेरि गाडी या बाइक। नोट पनि सेम त्यस्तै हो। अरूको नोट पढ्दाखेरि किताबै जस्तो हो, त्यो किताबै पढे जस्तो हो नोट, किनकि अरूले लेखेको हो नि। तर तपाईँले आफै नोट यदि बनाउनु भयो भने तपाईँलाई त्यो च्याप्टरको एक एक कुना काप्चा थाहा हुन्छ कि कहाँ कुन इन्फर्मेसन दिएछ, के को बारेमा भनिएको छ, त्यो सबै कुरा हामीलाई कति बेला थाहा हुन्छ? जति बेला हामी आफ्नै हातले नोट बना हुन्छौँ। अनि आफैले बनाएको नोट, म फेरि भन्दैछु एकचोटि, संसारको सबभन्दा बेस्ट नोट, चाहे मैले किन नबनाओस्, त्यो मेरो लागि बेस्ट नोट हुनसक्छ, तर तपाईँको लागि सबभन्दा बेस्ट नोट त्यही हुन्छ जो तपाईँले आफै बनाउनुहुन्छ। अनि म जहिले पनि विद्यार्थीहरूलाई के सजेस्ट गर्छु कि नोट चाहिँ आफै बनाउनुहोस्, अरूको नोटको लागि झगडा नगर्नुहोस् या अरूको नोटको पछाडि त्यति लिनुहोस्, नोट लिनुहोस्, तर त्यहाँबाट पनि आफैले नोट बनाउनुहोस्, किनकि सबै कुरा नोट भनेको आफ्नो मौलिक भाषामा हुनुपर्छ, आफूले बुझ्ने गरी हुनुपर्छ। जहिले पनि नोट भनेको थोरै हुनुपर्छ, पुरै च्याप्टरको कुरा लेखेर त्यो नोट त्यसलाई भनिँदैन, त्यसलाई कपी भन्न सकिन्छ। नोट भनेको जे जे कुरा हामीलाई याद छैन त्यसलाई सहज तरिकाले कसरी याद गर्नको लागि जब हामी बनाउँछौँ नि, त्यसलाई हामी नोट भन्छौँ। त्यसैले नोट आफ्नो राख्नुहोला। भिडियोज भनेको अब म त आफ्नै हाम्रै भिडियोज पनि हेर्न भन्छु सबैजनालाई, जहिलेदेखि स्टार्ट गरेको छु यो च्यानल त्यति बेलादेखि भनिरहेको छु भिडियोज। तर तपाईँलाई लाग्छ कि कुनै मान्छे बेटर भिडियोज बनाइरहेछ भने उहाँको पनि हेर्न सक्नुहुन्छ, तर हाम्रो भिडियोज पनि हेर्नुहोला, किनकि हामी धेरै मेहनत गरिरहेछौँ अनि हाम्रो भिडियोज पनि one of the best video जस्तो मलाई लाग्छ है। ल, त्यसैले भिडियोजबाट पनि तपाईँहरू धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, धेरै कुरा सिक्न सक्नुहुन्छ। यो मेटेरियलहरूमाथि एकदम ध्यान दिनुहोला। मैले यहाँ नोट कसरी लिने भनेर पनि देखाइदिएको छु, हेर्नुहोस् त, हाइलाइट गरेर नोट लिएछ। बुक्सहरू मैले भनिसकेँ, एउटा सब्जेक्टको एउटा बुक्स मात्रै हुनु पर्यो अनि त्यसलाई 5-6 चोटि पढेको हुनु पर्यो, धेरै राम्रो एभ्रिथिङ थाहा हुनु पर्यो। जति बेला मैले इक्जामको प्रिपरेसन गरेको थिएँ, मैले त्यति बेला टङ केसीको बुक पढेको थिएँ। म यो रिकमेन्ड गरिरहेको छैन फेरि कि टङ केसीको बुक किन्नुहोस्। मैले टङ केसीको बुक किनेको थिएँ, पढेको थिएँ, मलाई एभ्रिथिङ थाहा थियो त्यो बुकको है। अनि त्यसैले मेरो नाम पनि निस्क्या हो, किनकि म 5-6 चोटि त्यही बुक पढेको थिएँ अनि एकदम थोरोली एभ्रिथिङ थाहा थियो त्यो बुकको। अनि मलाई चाहिँ धेरै हेल्प गरे है। धेरै एउटै बुकलाई 5-6 चोटि पढ्दाखेरि मलाई फिल भयो कि त्यो बेटर हुन्छ बरु कि त्यसको सट्टा 6वटा बुक नपढ्नु होला कहिले पनि नै, यो बुक पनि पढेछ त्यो बुक पनि पढेछ, त्यस्तो काम नगर्नु होला है। ल ठिक छ। अनि भिडियोजहरू पनि हेर्नु होला। भिडियोजमा एक्स्ट्रा यदि केही इन्फर्मेसन छ भने त्यो कुरा पनि आफ्नो किताबमा लेख्दा हुन्छ है। भिडियोबाट पनि तपाईहरुले नोट बनाउन सक्नुहुन्छ मजाले। मेरै भिडियोबाट तपाईहरु मजाले नोट बनाउन सक्नुहुन्छ। मैले भनेको कुराहरू टिप्दाखेरि जुन जुन तपाईहरुलाई लागिरहेछ कि यो नयाँ इन्फर्मेसन हो, मलाई थाहा छैन भने त्यो टिप्दा मजाले हुन्छ। अनि त्यो नोट रिभिजन गर्नेमा सबभन्दा बढी सहयोगी भनेको हाम्रो नोटै हुन्छ, किनकि हामीले लेखेका हुन्छौँ, हामीलाई थाहा हुन्छ, हामीलाई याद हुन्छ। त्यसैले रिभिजन गर्ने बेलामा एकदम सजिलो भनेको हाम्रो आफ्नै हातले लेखेको नोटबाट हुन्छ है। अनि रिभिजन त कम्पिटिटिभ इक्जाममा एकदम इम्पोर्टेन्ट छ, तपाईहरुलाई थाहा होला। त्यसपछि अर्को हेर्नुहोस् त, यहाँ विद्यार्थी कन्फ्युज हुन्छ, सबभन्दा बढी कन्फ्युजन हुन्छ टाइम टेबल। अनि यो त टाइम टेबल जस्तो हास्यास्पद कुरा त नेपालीहरूको लागि केही हुनै सक्दैन। हेर्नुहोस् त, मैले त्यसैले लेखिदिएछु टाइम टेबल बनाउने कि टार्गेट लिने। टाइम टेबल भनेको कस्तो हुन्छ भन्दाखेरि हामी कति बजे उठ्छौँ, कति त्यसपछि फ्रेस हुन्छौँ, सावर लिन्छौँ, यहाँ लेखेको छ ब्रेकफास्ट ड्रेस गर्छौँ, कति बेला पढ्छौँ, त्यो भनेको कुनै निश्चित टाइममा हामी यो यो काम गर्छौँ भनेर लेखिदियो भने त्यसलाई के भन्छौँ? Time table. म कहिले पनि टाइम टेबलको ठुलो फ्यान थिएन, न अहिले छु, किनकि हामी अनि नेपालीको केसमा त म डाइरेक्ट भन्नै चाहन्छु कि नेपालीहरू टाइम टेबल फलो गर्न सक्दैन। We are not that much determinant towards our goal. हामी त्यति डिटरमाइन हुँदैनौँ आफ्नो गोलतिर कि हामी कुनै टाइम टेबल बनायौँ अनि त्यसलाई फलो गर्न सकौँ, गर्नै सक्दैनौँ। तपाईँ 5 बजे उठ्ने, वेकअप गर्ने कुरा गर्नुहुन्छ, 5 बजेको सेड्युल बनाउनु, तपाईँले एलार्म लगाए पनि तपाईँ एलार्म बन्द गरेर फेरि सुत्नुहुन्छ। टाइम टेबल हामीबाट फलो हुँदैन। एक दिन फलो होला म मान्न सक्छु, दोस्रो दिन फलो होला, तर तेस्रो दिनदेखि फेरि हामी त्यही काम गर्न थाल्छौँ है, जुन हाम्रो रेगुलर छ। त्यसैले म टाइम टेबल बनाउन कसैलाई भन्दैन, कसैलाई सजेस्ट पनि गर्दैन। म के जहिले पनि भन्छु कि टार्गेट लिनुहोस्। टार्गेट के लिनुहोस् कि एउटा च्याप्टर वा एउटा पेजैको टार्गेट लिनुहोस्, एउटा च्याप्टर या 1 पेजको टार्गेट लिनुहोस्। धेरै ठुलो टार्गेट नलिनुहोस्। हाम्रो दिमाग कस्तो छ भन्दाखेरि एउटा भनाइ छ, जसले आफ्नो दिमागलाई जित्यो त्यसले दुनियाँ जित्यो। अनि यो कम्पिटिटिभ इक्जाममा पनि जसले आफ्नो दिमागलाई जित्न सक्छ नि त्यसले नै पास गर्न सक्छ कम्पिटिटिभ इक्जाम। त्यो कुरा मान्नै पर्छ। हाम्रो दिमाग ठुल्ठुलो गोल, महत्त्वाकांक्षी गोल राख्छ, बनाउने बेलामा बनाउँछ, तर त्यो हिसाबको हाम्रो शरीरले एफर्ट लगाउँदैन। पछि गएर दिमागले नै भन्छ कि आज छोडिदिउँ, भोलिबाट गरौँला। त्यो हाम्रो दिमागको चालाकी हो। त्यो कहिले पनि गाह्रो काम गर्न खोज्दैन, इन्स्टेन्ट प्लेजर आउने टाइपको कामहरू गर्न खोज्छ जसले ठ्याक्कै त्यति बेला नै खुसी दियोस्। तर यो उठ्ने कुरा, यो पढ्ने कुरा हामीलाई त्यति बेला नै खुसी दिँदैन, यसको रिजल्ट पछि आउँछ। त्यसैले त्यस्तो काम गर्न हामी कहिले पनि प्रेरित हुन सक्दैनौँ। हाम्रो माइन्डले हामीलाई पुस गर्नै सक्दैन, हाम्रो माइन्डले हामीलाई रोक्न खोज्छ। ठुल्ठुलो गोल कहिले पनि न सुरुमा बनाउनु होला। सोच्नु होला कि एउटा च्याप्टर पढ्नु छ, अनि टाइम टेबल कहिले पनि नबनाउनु होला। च्याप्टर पढ्नु छ, आज पढ्नु छ, अनि आज पढ्नु छ भने बिहान होस्, दिउँसो होस् या बेलुका होस्, जति बेला होस् त्यति बेलासम्म म के गर्छु, पढेरै छोड्छु। त्यति त टार्गेट लिनै सक्नु पर्यो। त्यति टार्गेट पनि यदि पुरा गर्न सक्नु भएन भने कम्पिटिटिभ इक्जामको प्रिपरेसन नगर्दा हुन्छ। एउटा नेपालीमा फेरि एउटा भनाइ छ कि इख नभएको मान्छे र विष नभएको सर्पको काम छैन। टार्गेट यदि पनि पुरा गर्न सकिरहेको, एउटा पेजको टार्गेट लिनुहोस् न कि आज म दिनभरिमा एउटा पेज पढ्छु, जसरी पनि पढेर छोड्छु। तर बिहानै 5 बजे उठेर पढ्छु भने जरुरी छैन। तपाईँलाई जति बेला एकदम मजा आउँछ पढ्नमा त्यति बेला पढ्नुहोस्। अनि आफ्नो टार्गेट लिइसकेपछि पुरा गर्ने कोसिस एकदम एकदम फुल एफर्ट लगाएर गर्नुहोला, टार्गेटको मिट गर्ने। अनि मिट गरिसकेपछि आफूलाई रिवार्ड पनि दिनुहोला। आफूलाई जे कुरा मन लाग्छ, चक्लेट खान मन लाग्छ एउटा गएर खाइदिनु होला, चिया खान मन लाग्छ खाइदिनु होला। जुन दिन टार्गेट मिट गर्नुहुन्छ आफैले आफूलाई रिवार्ड दिने पनि बानी बसाल्नुहोस्। त्यसले हामीलाई, हाम्रै दिमागलाई हामीले के गर्न ठग्न मिल्छ अनि अर्को दिन रिवार्डको लोभमा पनि हाम्रो दिमागले काम गर्न हल्का उत्सुकता देखाउँछ है। त्यो काम चाहिँ गर्नुहोला। टाइम टेबल चाहिँ हुँदैन हामीबाट फलो। जति भने पनि, मैले जति भनिदिए पनि कि यो टाइम टेबल बेस्ट हो, हामी फलो गर्न सक्दैनौँ। टार्गेट लिनुहोस्, तपाईँलाई जति बेला कम्फर्टेबल फिल हुन्छ त्यति बेला गएर जे टार्गेट लिनुभएको छ त्यो पढ्ने या त्यो टार्गेट पुरा गर्ने कोसिस गर्नुहोला। ल, त्यसपछि अर्को हेर्नुहोस् त, अब हेर्नुहोस्, लाइफमा चाहे जुनसुकै मान्छे या जुनसुकै सेक्टर या जुनसुकै फिल्ड, जे फिल्डमा काम गरे पनि मान्छे चाहे पढिरहेछ, चाहे कोही खेलाडी छ, चाहे कोही गायक छ, सिङ्गर छ, कोही फुटबलर छ, जेसुकै भए पनि, फिल्ड जेसुकै भए पनि सक्सेसको मूल मन्त्र भनेको यो दुईटा हो। अनि यो दुईटा जो मान्छेमा छैन त्यो दिग्गज हुन सक्दैन, भेटरान कहिले पनि बन्न सक्दैन। पास हुन सक्छ तर त्यो लिडर हुन सक्दैन। लिडरको अर्थ फेरि नेता नबुझ्नु होला, लिडरको अर्थ म अर्कै सेन्समा भनिरहेको छु है। लिड गर्ने मान्छे हुन सक्दैन, त्यो मान्छे इक्जाम्पल सेट गर्न सक्दैन, इक्जाम्पल हुन सक्दैन। जो मान्छेमा यो दुईटा कुरा छ, निरन्तरता र एकाग्रता, फोकस एन्ड कन्टिन्युटी, त्यो मान्छे आज होस् या भोलि होस् गएर आफ्नो गोल एचिभ गर्छ नै। यो कुरा मेरो लेखिहाल्नुहोस् बरु कपीमा। म भन्दैछु जोसुकै आए पनि दुईटा कुरा हुनैपर्छ, कन्टिन्युटी र अर्को इन्टेन्सिटी भनौँ, फोकस भनौँ, जे भनौँ। निरन्तरता। लोकसेवा यस्तो इक्जाम होइन कि तपाईँ फर्स्टैचोटि दिँदाखेरि नाम निस्किन्छ, निस्किन्छ जसको प्रिपरेसन एकदम त्यो लेभलको हुन्छ अनि दिमाग पनि त्यो लेभलको भयो भने एकैचोटिमा पनि नाम निकालिदिन्छन्। तर दोस्रो र तेस्रो चोटिमा म्याक्सिमम धेरै फेरि टाइम लगाउनु हुँदैन, दोस्रो र तेस्रो चोटिमा नाम निस्किन्छ। तपाईँले एउटा स्टोरी सुन्नुभयो होला कछुवा र खरायोको। त्यो कछुवामा के थियो? कन्टिन्युटी थियो। खरायोलाई त्यसलाई ओभर कन्फिडेन्स थियो, दौडमा के गर्यो, सुत्दियो कि म त जित्छु नै। कछुवा निरन्तर हिँडिराख्यो अनि लास्टमा कछुवाले जित्दियो। Slow and steady wins the race भनेर भनाइ नै छ है। निरन्तर जो मान्छे छ नि, यहाँ यदि तपाईँको कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीहरूको मेन्टालिटी कि जुन दिन एकदम जोस आएको बेला एकदम भित्रबाट पढौ पढौ त्यस्तो टाइम आउँछ, इक्जामको भोलिपल्ट त्यस्तो कुराहरू आउँछ दिमागमा कि अब म खतरा पढ्छु। न्यू इयरको बेला त्यस्तो कुराहरू मनभित्र आउँछ कि म अब यो साल खतरा पढ्छु है। त्यति बेला के गर्छन्, एक दिन 10-12 घन्टा पढिदिन्छन् विद्यार्थी, तर अर्को दिन फेरि ग्याप गरिदिन्छन्। त्यस्तो मान्छेको नाम निस्किँदैन यहाँ। लोकसेवा र टिएससीले त्यस्तो विद्यार्थीलाई सुरुमै फाल्छ। 6 घन्टा पढ्नुहोस्, म धेरै भन्दैन, या 8 घन्टा पढ्नुहोस्, तर रेगुलर पढ्नुहोस्। दिनमा 24 घन्टा हुन्छ। हेर्नुहोस्, 8 घन्टा तपाईँलाई सुत्नै पर्छ, किनकि स्लिप एकदम आवश्यक छ। ह्युमन माइन्डको लागि स्लिप एकदम आवश्यक छ, निद्रा। 8 घन्टा तपाईँ स्लिप मतलब सुत्नुहोस्, 8 घन्टा तपाईँ संसारको जति ननसेन्स एन्ड रेडिकुलस काम छ त्यो गर्नुहोस्। ननसेन्स र रेडिकुलसमा सोसल मिडिया चलाउनुहोस्, टिकटक चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, युट्युब हेर्नुहोस्, जे छ त्यो सबै, साथी भेट्नुहोस्, गफ गर्नुहोस्, कुरा गर्नुहोस्, त्यो सबै काम गर्नु। 8 घन्टामा खाना बनाउनुहोस्, खानुहोस्, त्यो सबै कुरा यो 8 घन्टाभित्र इनफ टाइम हो, गरिहाल्नुहुन्छ। तर बाँकीको जुन 8 घन्टा छ नि, त्यो रेगुलर डेली तपाईँ पढिदिनु न। तपाईँ हेर्नु, यो 8 घन्टा मात्रै पढिदिनु भयो र 6 महिना पढिदिनु भयो भने तपाईँहरू जुनसुकै, म यो त भन्दैन कि नामै निस्किन्छ, तर जुनसुकै इक्जाममा तपाईँ नाम निकाल्ने विद्यार्थीहरूको लेभलसम्म पुग्नुहुन्छ। नाम निकाल्नको लागि धेरै कुरा मिट हुनुपर्छ है। प्रिपरेसनै पुगेर पनि नाम निस्किँदैन, कहिलेकाहीँ टाइम म्यानेज नहुँदाखेरि, कोही बिरामी पर्दाखेरि नाम निस्किँदैन। तर यदि 8 घन्टा डेली पढ्नुभयो र 6 महिनाको लागि तपाईँहरू क्वालिटी टाइम, फेरि यो होइन कि 8 घन्टा पढिरहेछ नि त्यही टाइममा मोबाइल पनि चलाइरहेछ, त्यस्तो पढाइको कुरा गरिरहेको छैन। त्यो 8 घन्टाको लागि मैले यो ननसेन्स काम जो लेखेको छु नि, त्यो गर्ने बेलामा गर्नु होला। जति मोबाइल चलाउनु छ त्यति चलाउनु त्यो 8 घन्टाभित्र। तर यो 8 घन्टाभित्र डेली आफ्नो किताब कपी अगाडिमा राखेर मोबाइललाई साइलेन्टमा साइडमा राखेर पढिदिनुहोस्। मेरो कुरा यो प्रयोग गरेर हेर्नुहोस् न, एक्सपेरिमेन्ट हो यो, गरेर एकचोटि हेर्नुहोस् न, तपाईँलाई फिल हुन्छ कि 6 महिनासम्म यदि यो दिमागले राम्ररी फोकस गरेर पढ्यो भने मिराकल हुन सक्छ है। म यो भनिरहेको छैन, म यो फिल गरेको कुरा हो। त्यसैले भन्दैछु कि 8 घन्टा मात्रै पढ्नुहोस्, तर रेगुलर पढ्नुहोस्। यो होइन कि आज 10 घन्टा या 12 घन्टा पढिदिन्छु अनि 2-3 दिनसम्म सुतेर बस्छु, त्यसरी नाम निस्किँदैन। कन्टिन्युटी आफ्नो काममा हुनै पर्यो। अनि जो मान्छे कन्टिन्युटी दियो भने त्यो सेक्टरको त्यो मास्टर हुन सक्छ। मास्टरको अर्थै हुन्छ कि जुन कुरामाथि त्यसको मास्टरी आइसकेछ, अनि मास्टरी आउने एउटै कुरा छ, त्यो मान्छे त्यही काम बारम्बार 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 गरेको गरेकै हुनु पर्यो। त्यसपछि मात्रै तपाईहरू त्यो सेक्टरको मास्टर हुनुहुन्छ। मास्टर भनेको पढाउने मास्टरको कुरा गरिरहेको छैन, त्यो कुराको बारेमा सबै कुरा थाहा हुन्छ, त्यही हो मास्टर भनेको। मास्टरी प्राप्त गर्नको लागि कन्टिन्युटी। अनि अर्को कन्टिन्युटी हुनु एकदम इम्पोर्टेन्ट कुरा हो, तर कन्टिन्युटीमा पनि एकाग्रता कति छ त्यसले झन्, कोही मान्छे एकदम फोकस छ र कन्टिन्युटी छ भने 6 महिनामा नाम निकालिदिन्छ। कोही मान्छे कन्टिन्युअस छ तर एकाग्र छैन भने त्यसलाई 1 वर्ष लाग्न सक्छ। यो कुन इन्टेन्सिटीले तपाईँ पढाइ गरिराख्नुभएको छ त्यसलाई जनाउँछ। तपाईँको इफर्ट कस्तो छ, तपाईँ कति पावर युज गरेर पढिराख्नुभएको छ, कति कन्सन्ट्रेट भएर पढिराख्नुभएको छ, त्यो सबै कुरा हाम्रो एकाग्रताले डिटरमाइन गर्छ। अनि फोकसको अर्थ हो कि हामी पढिरहेछौँ भने मात्रै पढिरहेछौँ, अरू केही गरिरहेको छैनौँ। कति मान्छे के गर्छन्, मजाक लिया हुन्छ कम्पिटेटिभ इक्जामलाई, एक साइडमा मोबाइल एक साइडमा पढाइ, मोबाइलतिर ध्यान छ, पढाइ फेरि किताबमा, त्यसरी त्यस्तो पढाइको कुरा गरेका छन्। त्यस्तो मान्छेलाई नाम निकाल्छ, अफकोर्स कन्टिन्युटी छ भने नाम निकाल्छ नै, तर 3 वर्ष 4 वर्ष 5 वर्ष पनि नाम निकाल्नमा त्यति टाइम स्पेन्ड हुन सक्छ। तर यो एकाग्रता फोकस भनेको लेजर लाइट हुन्छ नि, त्यस्तो हुन्छ कि कुनै कुरालाई हेर्नु न, यो लाइट छ नि, सूर्यको लाइट जब फोकस्ड हुँदैन नि केही हुँदैन, तर त्यसैलाई एउटा लेन्सले फोकस गरेर एउटा कागजमा पारिदिनु हो भने त्यो कागज जलाइदिन्छ, त्यति पावर हुन्छ फोकसमा है। त्यसैले यदि फोकस र कन्टिन्युटी दुईटा कुरा तपाईसँग छ भने तपाईलाई भगवानले पनि रोक्न सक्दैन। अनि यो दुईटा कुरा हरेक सेक्टरमा चाहिन्छ, त्यही म भन्न चाहन्छु। चाहे त्यो पढाइको सेक्टर होस्, चाहे त्यो इन्टरटेनमेन्टको सेक्टर होस्, चाहे टिकटकैमा फेमस किन नहुनु परोस्, यो निरन्तर टिकटक त्यो मान्छेलाई बनाउनै पर्छ अनि आफ्नो टिकटकको सेक्टरमा फोकस हुनुपर्छ, कस्तो गर्दाखेरि बेटर हुन्छ भनेर। यो दुईटा कुरा नभइकन हुँदै हुँदैन है। त्यसपछि हेर्नुहोस् त अर्को, एक पटकमा एक पाइला, one step at a time, study in chunks. हेर्नुहोस्, कुनै पनि ठुल्ठुलो बिल्डिङहरू तपाईँ हेर्नुहुन्छ, संसारमा जति कुरा बनेछ नि त्यो सुरुवात भनेको एउटा स्टेपदेखि मात्रै भएछ। म यहीँ घरमा तपाईँहरूलाई पढाइरहेको छु, यो घर 4 तल्ला हो या 5 तल्ला हो, तर सुरुमै यो घरको मालिकले सोचेको भए म 5 तल्ला घर एकैचोटि यो घर कहिले बन्दैन थियो होला। जो बनाउने मान्छे थियो नि त्यसले फर्स्ट इँटा बेस्ट तरिकाले राखे होला, त्यसपछि अर्को इँटा त्यो माथि सिमेन्ट हाले होला, त्यसपछि अर्को इँटा, त्यसपछि सिमेन्ट हाले होला। अनि तपाईको लोकसेवाको सिलेबस हेर्दाखेरि थोरै लाग्छ, तर बुक ल्याएर अगाडिमा राख्नुभयो भने त्यो धेरै यत्रो मोटो मोटो बुक हुन्छ है। अनि त्यो एकैचोटि यदि मैले के भनेको थिएँ, हाम्रो दिमागलाई जित्यो भने हामी दुनियाँ जित्न सक्छौँ। त्यो बुक हेर्ने बित्तिकै हाम्रो दिमागले अल्छी गर्न थाल्छ कि ओहो, तपाईँ कन्सियसली अल्छी नगरे पनि हाम्रो दिमागको भित्रै भित्रै सबकन्सियसली त्यसले अल्छी मानिसकेको हुन्छ कि यत्रो मोटो बुक कसरी पढ्ने होला। हामी त्यो सोच्दै सोच्दैनौँ कि यो बुक पुरै पढ्नु छ। हामी के आफ्नो दिमागमा सोच्छौँ कि आज म फर्स्ट पेपर यो संसारमा फर्स्ट पेपर फर्स्ट पेज, एउटा पेज त पढ्न सक्नुहुन्छ नि तपाईँहरू, यो पेज यो संसारमा सबभन्दा बेस्ट तरिकाले म पढ्छु, त्यो सोचेर पढ्नु होला। एउटा पेज त तपाईँ बेस्ट तरिकाले पढ्न सक्नुहुन्छ नि। एकचोटिमा एउटा स्टेपको बारेमा मात्रै सोच्नु होला अनि त्यो स्टेप पुरा भइसकेपछि खुसी मनाउनु होला है, आफूलाई वाहवाही दिनु होला कि अँ मैले गरेछु।
अर्कोचोटि फेरि आउँदाखेरि अर्को स्टेप, अर्को पेज पढ्ने। त्यो किताबको बारेमा सोच्न थाल्नुभयो कि यस्तो किताब कसरी सकिन्छ, यति सकाउनु छ, यो गर्नु, हुँदैन त्यसरी। एकचोटिमा हामी गएपछि एउटा पेजको बारेमा मात्रै सोच्छौँ, एउटा पेजलाई बेस्ट तरिकाले पढ्नुहोस्। यो सोचिदिनुहोस् कि यो छोडिदिनुहोस् दिमागमा कि यो किताब कसरी सकिन्छ, त्यो सकिन्छ। बुर्ज खलिफा बिल्डिङ हेर्नुभयो होला तपाईँहरूले, त्यो पनि बन्दाखेरि फर्स्टमा एउटै निभ हालेको थियो त्यसको, त्यसपछि बिस्तारै बुर्ज खलिफा बन्यो। एकै दिनमा कसैले सोचेको भयो कि बुर्ज खलिफा कसरी बन्छ, कहिले पनि बुर्ज खलिफा बन्दैन थियो होला। त्यसैले म विद्यार्थीलाई जहिले पनि के भन्छु कि एकचोटिमा एउटा स्टेप लिनुहोस् अनि बिस्तारै त्यो स्टेप लिँदा लिँदै हेर्नुहोस् त, यो भर्याङमा जसरी यो मान्छे चढिरहेछ, लास्टसम्म जानु छ, तर सुरुमा त फर्स्ट स्टेप लिनै पर्यो। एकचोटिमा एउटा स्टेप लिनुहोस्। स्टडी इन चङ्क्स, चङ्क्स भनेको टुक्रा टुक्रामा पढ्नुहोस्। मैले यो च्यानलमा, हाम्रो च्यानलमा पोमोडोरो टेक्निकको बारेमा पनि भनिसकेको छु, भिडियो पनि अपलोड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। स्टडी इन चङ्क्सको अर्थ के हो कि कहिले पनि एउटा भनाइ नै छ इङ्ग्लिसमा, human mind can never focus on one thing more than 50 minutes। हाम्रो दिमाग कुनै पनि एउटा कुरामाथि 50 मिनटभन्दा फोकस बढी गर्नै सक्दैन। हामी सिनेमा हलभित्र पनि जाँदाखेरि 1 घन्टा वा 1.5 घन्टा पछि हामीलाई के दिया हुन्छ, सवा घन्टा इन्टरभल। जबकि त्यो त्यस्तो इन्टरटेनिङ कुरा हुन्छ, तैपनि हामीलाई इन्टरभल किन दिया हुन्छ भन्दाखेरि किनकि हामीलाई अल्छी नलागोस्, हामी फोकस गर्न सक्दैनौँ, हाम्रो माइन्डै त्यस्तै बनेको छैन। त्यसैले हामी एकचोटिमा 30 मिनट पढ्छौँ अनि त्यसपछि 5 मिनटको जहिले पनि रिफ्रेसमेन्ट या ब्रेक लिन्छौँ एउटा, त्यसपछि अर्को 30 मिनट पढ्छौँ अनि त्यसपछि फेरि 5 मिनटको ब्रेक, फेरि 30 मिनट पढ्छौँ, 5 मिनटको ब्रेक। यसरी पढ्दाखेरि हाम्रो पढाइको इफेक्टिभनेस र हाम्रो प्रोडक्टिभिटी दुइटै बढ्न जान्छ। तर तपाईँ 2 घन्टासम्म लगातार अगाडिमा किताब राखेर पढ्नुभयो भने तपाईँ 30 मिनट म्याक्सिमम, त्यो पनि खतरा स्टुडेन्ट जसको फोकस लेभल एकदम राम्रो छ भने त्यसले मात्रै फोकस गर्न सक्छ। त्यसपछि त्यसको दिमाग कहिले गाउँमा गएको हुन्छ, कहिले सहरमा, कहिले सिनेमा हलमा, कहिले बजारमा, कहिले बस स्टपमा, कहिले कहाँ कहिले कहाँ गइसकेको हुन्छ। आँखा हुन्छ किताबमा तर दिमाग त्यहाँ हुँदैन। त्यसैले म जहिले पनि के भन्छु कि स्टडी इन चङ्क्स, टुक्रा टुक्रामा पढ्नुहोस्। 30 मिनट पढ्नुहोस्, 5 मिनट ब्रेक, फेरि 5 मिनटभन्दा लामो ब्रेक नलिनुहोस्, नत्र ब्रेकैमा फेरि दिन कट्छ है। आफूलाई कमसेकम सङ्कल्प शक्ति आफ्नो एकदम स्ट्रङ हुनु पर्यो है। म 5 मिनट ब्रेक लिन्छु भने 5 मिनट ब्रेक लिन्छु, 30 मिनट फेरि पढ्छु। यस्तै पढ्दाखेरि बिचमा 1 घन्टाको पनि ब्रेक लिन सकिन्छ है। धेरै हामी पढ्दै गयो भने 1 घन्टाको बिचमा ब्रेक लिन सकिन्छ, तर लङ our study कहिले पनि नगर्नुहोला। Our mind can not focus on one thing more than 50 minutes, मैले भनिसकेको छु है। त्यसपछि अर्को, ल तिमी कर्म गर, फलको चिन्ता नगर। अनि यो लाइन हाम्रो एउटा scripture, most famous scripture of the world भनौँ, गीताको लाइन हो। गीताको लाइन के भनौँ, गीतालाई यदि एउटा लाइनमा हामी राख्न खोज्यो भने त्यो यही लाइन हो कि तिमी कर्म गर, फलको चिन्ता नगर। तर ह्युमन ब्रेन हेर्नुहोस् त, कर्म त कम गर्छन् तर फलमा बढी ध्यान दिया हुन्छ। विद्यार्थी आफ्नो इनर्जी हेर्नुहोस्, बिहान तपाईँ उठ्दाखेरि तपाईँसँग 24 घन्टाको जति बेलासम्म जाग्नुहुन्छ, मतलब सुत्नुहुन्न त्यति बेलासम्मको इनर्जी तपाईँ स्टोर गरेर, त्यसैले बिहान उठ्दाखेरि हामी फ्रेस फिल गर्छौँ जहिले पनि सुतेर उठ्दा, किनकि हाम्रो एनर्जी स्टोर भएको हुन्छ त्यति बेला। तर विद्यार्थीहरू जबदेखि उठ्छ नि अनि सुत्ने बेलासम्म उसको दिमागमा एउटै कुरा चलिरहेको हुन्छ कि मेरो नाम कसरी निस्किन्छ, निस्किन्छ कि निस्किँदैन, इक्जाम कस्तो हुन्छ, अरूले के भन्ला निस्केन भने, दुनियाँले के भन्ला, आमा बाउले के भन्ला निस्केन भने, निस्किने कसरी। खालि एउटै कुरामा, के कुरामा फोकस भएको हुन्छ त्यो रिजल्टमा, फलमा हाम्रो दिमाग, किनकि ह्युमन ब्रेन बनेकै छ त्यस्तो, लोभी हुन्छ हाम्रो ब्रेन, जहिले पनि फलमाथि हाम्रो ध्यान गइरहेको हुन्छ। त्यस्तो कहिले पनि नगर्नु। सबभन्दा इम्पोर्टेन्ट भनेको प्रोसेस हो। प्रोसेस यदि राम्रो भयो भने डेस्टिनेसनमा त पुग्छौँ नै। प्रोसेस यदि हामी बेस्ट तरिकाले गर्न सक्यौँ भने हामीलाई फलबाट कसैले वञ्चित गर्न सक्दैन। तर फलको बारेमा भगवान कृष्णले भनेको कुरा हो, अनि भगवानले त झुटो थोरै भन्ने होला, पक्कै पनि भगवान भगवानले भनेछ भने सही कुरा भने होला। फलको चिन्तै नगरौँ, हाम्रो हातमा छैन त्यो। तपाईँ जति जे गरे पनि जब तपाईँको प्रोसेस जो छ नि, जो प्रक्रिया, त्यो हामी बेस्ट तरिकाले गरिदियो भने फल त दिन्छ नै, त्यसमा कुनै शङ्कै छैन। त्यो यो युनिभर्सको नियम हो कि हामी जे काम जसरी गर्नुपर्छ त्यो तरिकाले गरिहाल्यो भने त्यसपछि हामीलाई रिजल्ट आउँछ नै। हामी बेस्ट तरिकाले आफ्नो सिलेबसलाई पढौँ न, हामी बेस्ट तरिकाले प्रिपरेसन गरौँ न, फल त एक न एक दिन आउँछ नै। तर समस्या त्यही छ, बिहानैदेखि उठ्नेदेखि लिएर सुत्ने बेलासम्म दिमागमा एउटै कुरा विद्यार्थीहरूको चल्छ, नाम कसरी निस्किन्छ। त्यो कुरा दिमाग, please, I am humbling request, मेरो हम्बल रिक्वेस्ट छ तपाईँहरूसँग, रिक्वेस्ट गरिरहेको छु। त्यो कुरा जान्छ, कति कति बेला जान्छ नै, हाम्रो दिमाग बिना फललाई सोचेर प्रिपेयर मतलब ऊ हुनै सक्दैन। तर ठिकै मात्रामा लानुहोस् कि नाम निस्केपछि सोच्नु होला कि नाम निस्केपछि आहा क्या रमाइलो हुन्छ भन्ने त्यस्तो कुरा सोच्दा पनि हुन्छ। तर एकैचोटि धेरै नसोच्नु होला त्यो कुरा है। कहिले पनि हामी फलमाथि धेरै उ गर्न थाल्यो भने हाम्रो एफर्ट कम लाग्न थाल्छ, हामी त्यसैको चिन्तामा के अलमल्लिहाल्छौँ। त्यसैले तपाईँ के गर्नुहोला भन्दाखेरि प्रोसेसमा ध्यान दिनुहोला। फल त छोडिदिउँ, प्रोसेस यदि राम्रो भयो, मेहनत हाम्रो राम्रो भयो भने फल दिनै पर्छ। मेहनत गर्ने मान्छे कलियुगमा त हार्नै सक्दैन। त्यो कुरा कहाँबाट प्रुभ हुन्छ भन्दाखेरि यो कलियुगको सबभन्दा सक्सेसफुल पिपुलहरूलाई हेर्नुहोस्, यो हाम्रो जेनेरेसनको सबभन्दा सक्सेसफुल पिपुलहरूलाई हेर्नुहोस् त। फुटबलको कुरा गऱ्यो भने क्रिस्टियानो रोनाल्डो, लियोनल मेस्सी, अरू पनि होला, अहिले नयाँ आइरहेको छ अर्लिङ हालान्ड अनि एम्बाप्पे, यिनीहरूको वर्क एथिक्स तपाईँले हेर्नुभयो भने नि आफ्नो काममाथि लास्टै ध्यान दिएछन् के, रिजल्ट आउँछ आउँदैन त्यो माथि तिनीहरू फोकस गर्दैनन्। बिजनेस सेक्टरमा हेर्नु न एलन मस्कलाई, उहाँले 14 घन्टा दिनको काम गर्नुहुन्छ, त्यसैले त अहिले वर्ल्डको नम्बर 1 धनी मान्छे पनि अस्ति अस्ति पुग्नुभयो थियो, अहिले पनि सायद उहाँ नै हुनुहुन्छ। क्रिकेटमा विराट कोहलीलाई हेर्नुहोस्, बाबर आजमलाई हेर्नुहोस्, सचिन तेन्दुलकरलाई हेर्नुहोस्, यिनीहरू किन यति अगाडि छन् भन्दाखेरि वर्क एथिक्स, आफ्नो काममाथि लास्टै ध्यान दिएछन्। कुनै एक्टर यदि टपमा छ भने उसले आफ्नो फिटनेस मेन्टेन गरे होला, आफ्नो एक्टिङ स्किलहरूलाई निखार्नको लागि टाइम दियो होला, अनि त्यसपछि त्यसको रिजल्ट उहाँहरूले पछि प्राप्त गर्नुभयो होला। त्यसैले म फेरि तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु कि दिमागमा त्यो कुराहरू धेरै नखेलाउनु होला। मेन कुरा के माथि फोकस गर्नु होला भन्दाखेरि म यो च्याप्टर कसरी बेस्ट तरिकाले पढ्न सक्छु, यो च्याप्टरबाट एउटा पनि क्वेसन नछुटोस्, मलाई हरेक कुरा आउनु पर्यो, त्यो कुरामाथि फोकस गर्नुभयो भने तपाईँ इक्जाममा गएपछि राम्ररी लेख्नुहुन्छ अनि रिजल्ट आफै आउँछ। Result is not a big thing. हामी सोच्छौँ धेरै रिजल्टको बारेमा, हाम्रो माइन्डै त्यस्तै छ नि, माइन्ड मेहनत गर्न खोज्दैन के, अल्मलाउन खोज्छ, हामीलाई जहिले पनि सार्न खोज्छ, पन्छ्याउन खोज्छ। यो माइन्डको गुणहरू हो। हामी के गर्छौँ, हामी प्रोसेसमाथि ध्यान दिन्छौँ, फलमाथि रिजल्टमाथि ओरिएन्ट धेरै हुँदैनौँ। ल त्यसपछि हेर्नुहोस् त अर्को यो मोक टेस्ट। अनि कम्पिटिटिभ इक्जाममा मैले लेखिसकेको छु, यहीँ लेखेको छु कि नो your level. तपाईँ यो अब सागर भन्छन् लोकसेवालाई, तपाईँ यदि सागर नै भन्छन् भने फेरि यो नसोच्नु होला कि म सागर भनिरहेको छु, मैले तरेछु भने तपाईँ पनि तर्न सक्नुहुन्छ। वान म्यान can do, मतलब एकजनाले गर्न सकेछ भने अरूले पनि गर्न सक्छ भन्ने कुरा बुझ्छौँ। अनि कसैले गरेछ लोकसेवा पास भने तपाईँ पनि गर्न सक्नुहुन्छ। तपाईँमा केही पनि कमी छैन है, एउटै कुराको कमी हुन सक्छ, मेहनत, कन्टिन्युटी र फोकस, यो कुराहरूको। अनि त्यो आउने बित्तिकै तपाईँ पनि मजाले गर्न सक्नुहुन्छ। तर तपाईँको लेभल त थाहा हुनु पर्यो कि तपाईँ कहाँ हुनुहुन्छ, अनि त्यसको लागि हुन्छ मोक टेस्ट एकदम इम्पोर्टेन्ट। अनि विद्यार्थीले यो मोक टेस्टलाई त्यो इन्स्टिच्युटहरूमा हुन्छ नि या अनलाइन इक्जामहरू भइरहेको हुन्छ नि जसमा तपाईँहरू एपियर हुनुहुन्छ, त्यसलाई भन्छ मोक टेस्ट है। मोक टेस्ट कहिले पनि नछोड्नु होला, मोक टेस्ट त दिनै पर्छ। मोक टेस्ट के को लागि? मोक टेस्ट तपाईँको लेभल जान्नको लागि कि यति विद्यार्थीहरू यदि इक्जाममा एपियर भइरहेछ भने मेरो स्थान कहाँ छ है। अनि मोक टेस्टमा जाँदाखेरि जहिले पनि सिरियस भएर, मोक टेस्टले के हामीलाई के को ज्ञान दिन्छ, टाइमको ज्ञान, टाइम सम्बन्धी ज्ञान हामीले थाहा पाउँछौँ। किनकि फर्स्टचोटि तपाईँ डाइरेक्ट इक्जाममा बस्नु, मेन इक्जाममा बस्नुभयो भने लोकसेवाको इक्जाममा 50वटा क्वेसन सोधेछ भने 30 देखि 35 क्वेसन सल्भ गर्दा गर्दै तपाईँको टाइम बितिसकेको हुन्छ।
त्यो फास्ट हुन सक्छौँ, हामी 50वटा क्वेसन भ्याउन सक्छौँ, तर त्यो केबाट आउँछ हामीलाई? मोक टेस्ट। मोक टेस्टमा यदि त्यो टार्गेट लिएर हामी बस्यौँ कि म 50को 50 क्वेसन 45 मिनटभित्र सर्भ गर्छु, या अधिकृतमा 90 मिनटमा 100वटा क्वेसन हुन्छ भने 100वटै क्वेसन टच गर्ने कोसिस गर्छु, त्यो प्र्याक्टिस हामीलाई कहाँबाट हुन्छ? मोक टेस्ट। त्यसैले मोक टेस्टलाई हेला नगर्नुहोला अनि मजाक पनि नउडाउनुहोला। के गर्छन् विद्यार्थीहरू? मोक टेस्टमा नाम अर्कै लेख्या हुन्छ, टिक आफ्नै तरिकाले हानिदिन्छन्। नै, आफ्नो लेभल जहाँ चेक गर्नुपर्ने हुन्छ नि त्यहाँ कहिले पनि ठट्टा गर्नु हुँदैन। गोलो लगाउँदाखेरि एकदम ध्यान दिएर लगाउनु होला। कीहरू लेख्दाखेरि सबै कुरा हामीलाई कहाँबाट थाहा हुन्छ? त्यो इन्स्टिट्युटहरूको इक्जाम मोक टेस्टबाट। त्यसमा एकदम सिरियस। यदि तुक्कै लगाउनु, मोक टेस्टमा तुक्का नलगाउनु होला, किनकि त्यहाँ हाम्रो नाम निस्किँदैन, त्यहाँबाट हामी जागिर पाउँदैनौँ। यदि तुक्कै लगाउनु छ भने हामी आफ्नो रियल मेन इक्जाममा तुक्का लगाउँछौँ। यहाँ त हामीलाई थाहा पाउनु छ कि हाम्रो कतिवटा सही भइरहेछ, अनि त्यहाँ त जीवनको सवाल हुन्छ, त्यहाँ हामी के गर्न सक्छौँ? तुक्का पनि लगाउन सक्छौँ है। त्यसैले एकदम सिरियस भएर मोक टेस्टहरू, प्रत्येक मोक टेस्टमा बस्नुहोला। अनि तपाईँले हेर्नुहोला कि मेरो कुन पक्ष, आफ्नो कुन पक्ष स्ट्रङ र कुन पक्ष कमजोर छ भन्ने पनि कुरा हामीलाई मोक टेस्टबाट थाहा हुन्छ। अनि त्यो पक्ष हामी जुन पक्ष कमजोर छ त्यसलाई स्ट्रङ गर्ने कोसिस गर्छौँ, जुन पक्ष स्ट्रङ छ त्यसलाई झन् निखार्ने कोसिस गर्छौँ है। त्यसैले मोक टेस्ट कहिले पनि स्किप नगर्नुहोला, स्किप नगर्नुहोला। ल, त्यसपछि अर्को हेर्नुहोस् त, लास्टतिर छौँ हामी, एभोइड डिस्ट्र्याक्सन। अनि 21st सेन्चुरीमा आएर डिस्ट्र्याक्सन, होमोसेपियन्स 21st सेन्चुरीमा सबभन्दा बढी डिस्ट्र्याक्टेड कुनै स्पेसिस छ भने त्यो होमोसेपियन्स हो, किनकि धेरै बढी दिमाग भएर यो सबै कुरा भयो। यो सोसल मिडिया हेर्नुहोस् त, फेसबुक, युट्युब। अस्ति भर्खरै कि आजै मैले या हिजो मैले उसको मार्क जुकरबर्गले लेखेको थियो कि फेसबुक त्यति धेरै नचलाऊ, बरु किताब पढ भनेर। कसले भनेको थियो? जसले फेसबुकको जो के हो सिइओ हो, अनि जसले फेसबुक आफै उ गरेको थियो, जसको मालिकको, फेसबुकको मालिकले यो कुरा भनिरहेछ। अस्ति मैले मोबाइल आविष्कार गर्ने मान्छेको कुरा सुनेको थिएँ कि मान्छेलाई जब म बाटोमा हेर्छु नि मोबाइल चलाएर, जसले मोबाइलको आविष्कार गरे त्यसले भनेको थियो कि बाटोमा हिँडिराख्दा पनि मोबाइल चलाएको हेर्छु नि मलाई डर लाग्छ। जति बेला हामी आविष्कार गरेको थियौँ त्यति बेला यो कुराहरू सोचेको थियौँ कि यस्तो भयावह स्थिति पैदा हुन सक्छ। यदि हल्का पनि डिस्ट्र्याक्सन एभोइड गर्न सकियो भने त्यो मान्छे आफ्नो सेक्टरमा टपमा पुग्न सक्छ, किनकि 99% मान्छे यहाँ डिस्ट्र्याक्टेड छन्, कोही फोकस छैनन्। त्यहाँबाट एक मान्छे पनि यदि फोकस भइदियो भने त्यो त आफ्नो सेक्टरमा सक्सेस हुन्छ नि, त्यो कुराको ग्यारेन्टी दिनै सक्छु म। सबभन्दा बढी डिस्ट्र्याक्टेड भनेको अरू कुरामा होइन, त्यही सोसल मिडियामा छन्। म यो अब आएर यो भन्यो कि तपाईँहरू सोसल मिडिया छोडिदिनु भयो भने त्यो मजाक जस्तो कुरा हुन्छ, अनि म त्यो भन्ने दुस्साहस पनि गर्दैन कि सोसल मिडिया तपाईँहरू छोडिदिनुहोस्। सोसल मिडिया चलाउनुहोस्, तर त्यसको लागि एउटा निश्चित टाइम तोकिदिनुहोस्। जतिखेर पनि हातमा मोबाइल खेलाएर नबस्नुहोस्, जतिखेर पनि हातमा। यसले सोसल मिडिया भनेको एउटा रोग भइसकेछ है, एउटा टाइम तोकिदिनुहोस् न। तपाईँ स्टुडेन्ट हुनुहुन्छ, नेपाल सरकारले तपाईँलाई किन जागिर दिन्छ? तपाईँलाई जागिर दिइरहेछ, 40 वर्ष 30 वर्षको लागि तपाईँलाई स्यालेरी दिन्छ, तपाईँलाई भत्ता दिन्छ, तपाईँलाई धेरै सेवा सुविधा दिन्छ, त्यसपछि पनि पेन्सन दिएको हुन्छ। अब त पेन्सनको सिस्टम सायद छैन, तर पहिलासम्म त पेन्सन पनि हुन्थ्यो हैन, योगदानमा आधारित अहिले पनि पेन्सन सिस्टम छ है। किन त्यस्तो गर्छ? तपाईँ एक वर्षको लागि त सोसल मिडियामा कन्ट्रोल लगाउन सक्नुहुन्छ नि। कमसे कम एक वर्षको लागि तपाईँ के तोकिदिनुहोस् कि राति 9 बजेदेखि 11 बजेसम्म 2 घन्टामा सोसल मिडिया मात्रै हेर्छु, तर यो टाइममा मात्रै हेर्छु, अरू टाइममा जे काम छ त्यो गर्छु, पढ्ने बेलामा पढ्छु। सोसल मिडियाको लागि 3 घन्टा, यो यदि कम लागिरहेछ भने 8 देखि 11 बनाइदिनुहोस्, तर ल 8 देखि 11 बनाइदिए, तर अरू जुन टाइमहरू छ त्यसमा पढाइ गर्नुहोस्। जुन टाइम मैले 8 घन्टा तोकेको थिएँ नि, त्यसमा कमसेकम मोबाइल नहेरिदिनुहोस् प्लिज। अनि तपाईँले यो काम गर्न सक्नुभयो भने जसले डिस्ट्र्याक्सन एभोइड गर्न सक्यो, जो जो विद्यार्थीले, एभोइड पनि म भनिरहेको छैन, म जस्ट भनिरहेको छु कि त्यसलाई हल्का म्यानेज गर्नुहोस्। दिनभरि मोबाइल या फेसबुक या युट्युब या ट्विटर या जे भए पनि, अब अहिले त टिकटकको जमाना छ, टिकटक जे भए पनि त्यसलाई एउटा टाइमिङ मिलाइदिनुहोस् न कि।
म यति बेला मात्रै चलाउँछु, अरू बेला चाहिँ म आफ्नो काम गर्छु। डिस्ट्र्याक्सन एभोइड गर्न सक्यो भने यो 21st सेन्चुरीमा आएर जो मान्छेले एभोइड गर्न सक्यो डिस्ट्र्याक्सन, भ्लादिमिर पुतिन मोबाइल पनि बोक्दैन, Mahendra Singh Dhoni the great legend, इन्डियाको प्रिय मतलब पूर्व कप्तान, अहिलेसम्म मोबाइल बोक्नुहुन्न छन्। म यो भन्दैन कि मोबाइल नबोक्नुहोस्, मजाले बोक्नुहोस्, तर म्यानेज गर्नुहोस् हल्का है। एभ्री टाइम मोबाइलतिर ध्यान नदिनुहोस्, एउटा टाइम टेबल बनाउनुहोस्। टाइम टेबल पनि नबनाउनुहोस्, म भन्दैछु कि 2-3 घन्टा मात्रै मोबाइललाई दिनुहोस्, त्यसपछि तपाईँ आफ्नो कामतिर लाग्नु है। यति गर्न सकेपछि धेरै तपाईँको प्रोग्रेस अगाडि बढ्छ, त्यो कुरा तपाईँ गरेपछि फिल गर्नुहुन्छ है यो सबै कुरा। ल, अब लास्टको हाम्रो पोइन्ट छ, good sleep meditation is necessary. यो गुड स्लिप जुन छ नि, ब्रेनको, हाम्रो ब्रेन फङ्सन गर्छ जब त्यो आराम। बिहान किन त्यति हामी फ्रेस फिल गर्छौँ? किनकि हामी सुत्या हुन्छौँ, हाम्रो इनर्जी फेरि रिस्टोर भए हुन्छ। स्लिप त चाहिन्छ, 8 घन्टा सुत्नुहोस्, तर सबैको लागि 8 घन्टा जरुरी छ। 6 देखि 8 घन्टाको बिचमा तपाईँ सुत्न सक्नुहुन्छ। कोही मान्छे 6 घन्टा, पिपल अनुसार यो कुरा फरक हुन जान्छ, सिङ्गल इन्डिभिजुअलै पछि यो कुराहरू फरक जान्छ। कोही 6 घन्टा सुत्छ भने कोही 7 घन्टा, कोही 8 घन्टा पनि सुत्न सक्छ। तर यो भनेको हेल्दी स्लिप हो, 6देखि 8 आवर्सम्म यति टाइम सुत्नुहोस्। मेडिटेसन अहिलेको संसारको लागि अब आउने युगमा मलाई लाग्छ कि मेडिटेसन एउटा मुख्य कुरा हुन जान्छ। जुन हिसाबले मान्छे टेक्नोलोजीप्रति ऊ भइरहेछन् अनि जति फ्रस्ट्रेट फिल गरिरहेछन्, जति दुखी छन्, त्यसको एउटै मात्रै उपाय छ मेडिटेसन। अब मेडिटेसन भनेको चुपचाप लागेर बस्नु, ध्यान गर्नु हो। त्यो युट्युबमा धेरै भिडियो छ होला, त्यो गर्दा पनि हुन्छ। 15-20 मिनट 30 मिनट, धेरै त बस्न भन्दैन म, अहिले नै ध्यानमा लाग्नुहोस् भनेर त भन्दैन, तर बस्दाखेरि तपाईँलाई फिल गुड हुन्छ, राम्रो फिलिङ आउँछ अनि हामीलाई राम्रो फिलिङ भयो भने हामी फोकस गर्न सक्छौँ। तर यो कुरा भनेको एकदम इम्पोर्टेन्ट हो, स्लिप। कति विद्यार्थीले के सोध्छन् अनि कतिको के कन्सेप्ट हुन्छ कि राति पढ्दाखेरि एकदम धेरै ऊ कुरा आउँछ, या बिहान बिहान उठ्ने बित्तिकै पढेपछि, ब्रह्म मुहुर्तमा पढेपछि धेरै दिमागमा छिर्छ भनेर कतिको कन्सेप्ट हुन्छ। नाइ, त्यो कहिले पनि हुँदैन। तपाईँको जिउले जे कुरा मागिरहेछ त्यसरी सुन्नुहोस्, आफ्नो जिउको बडीको कल सुन्नुहोस्। यदि तपाईँ राति उठ्ने मान्छे हुनुहुन्न भने राति जबरजस्ती उठेर नपढ्नुहोस्। त्यो स्लिपलाई यदि तपाईँले डिस्ट्र्याक्ट गर्नुभयो भने त्यसको नतिजा तपाईँको पुरै शरीर र तपाईँको सोचन शक्तिमाथि पनि पर्न जान्छ है। त्यसैले यदि तपाईँ फिल कम्फर्टेबल गर्नुहुन्छ राति भने उठेर पढ्नुहोस् मजाले। तर अरूले पढिरहेछ राति भने म पनि पढ्छु, त्यो गलत कन्सेप्ट हो। अरूले बिहान पढिरहेछ किनकि उसलाई राम्रो लागिरहेछ बिहान, कसैलाई बिहानै उठ्न राम्रो लाग्छ भने ऊ पढिरहेछ। तपाईँलाई यदि बिहान उठ्न मन लाग्दैन भने उठ्दै नउठ्नुहोस्। तपाईँलाई जति बेला राम्रो लाग्छ त्यति बेला उठ्नुहोस् अनि आफ्नो हिसाबले, आफ्नो बडी आफैलाई मात्रै थाहा हुन्छ, त्यो हिसाबले पढ्नुहोस्, त्यो हिसाबले। तर 8 घन्टा, 6 देखि 8 घन्टासम्म सुत्नै पर्यो है। नसुतिकन हामी फोकस गर्न सक्दैनौँ, हाम्रो ब्रेन फुलमा काम गर्न सक्दैन, फुल पोटेन्सियलमा गएर काम गर्न सक्दैन। त्यसैले यो सबै कुराहरू गुड स्लिप र मेडिटेसनहरू आवश्यक छ है। अब यो हेर्नुहोस् त, यो लास्ट हाम्रो ऊ थियो। अब यो सब्जेक्ट, यो टपिकै यति भास्ट छ कि यसमा मैले जति कुरा भने पनि म अटाउन सक्दैन। तैपनि मैले मेन मेन जो इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्टहरू थियो नि, त्यो कुराहरू सबै भनिसकेँ। तर यो सबै कुरा कति बेला काम गर्छ, तपाईँले सुनेर मात्रै छोडिदिनु भयो भने यो केही काम लाग्दैन। तपाईँलाई थाहा मात्रै हुन्छ कि यस्तो यस्तो गर्दाखेरि यस्तो हुन्थ्यो। जबसम्म तपाईँ यो आफ्नो लाइफमा लागू गर्नुहुन्न नि, यसको केही अर्थ हुन जाँदैन। त्यसैले एकचोटि अब तपाईँको सपना छ भने, विद्यार्थी तीन टाइपको आ हुन्छ लोकसेवामा। एउटा बाध्यताले जसको बाध्यता हुन्छ, एउटा प्यासन जसको हुन्छ, कसै कसैको प्यासन पनि हुन्छ कि सरकारी जब गर्नु पर्यो, काम गर्नु पर्यो देशको लागि या आफ्नै लागि। अनि कतिजना रहर त्यस्तै अरूलाई हेरेर हुन्छ। अब तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ तपाईँलाई थाहा होला। जसको प्यासन र बाध्यता छ उहाँहरूले स्योर यो कुराहरू हेरेर लागू पनि गर्नुहुन्छ होला। जो रहरले जस्ट अरूलाई हेरेर आछ उहाँहरूलाई मैले भन्नु पनि केही छैन है। तर यो कुराहरू यदि लागू गर्नुभयो भने तपाईँहरू आफ्नो लाइफमा चेन्जेस हेर्नुहुन्छ, त्यो मेरो ग्यारेन्टी हो।
अनि यस्तै टपिकहरूमा यदि तपाईहरू अरू भिडियो पनि हेर्नुहुन्छ भने कमेन्टमा हामीहरूलाई जानकारी गराउनु होला। आफ्नो हेल्थको केयर गर्नुहोला। Thank you very much.